अलि तल गर न।
अलि मिलेर फर्कौँ, हामी थोरै मिलेर फर्कौँ।
सबभन्दा पहिला समग्र चितवनको के पाउनुभयो अहिलेको स्थिति?
एकदम राम्रो छ। निर्वाचन शान्तिपूर्ण तरिकाले भएको छ र केही
अलि तल गर न।
अन्य खालका प्रयास गरे तापनि समग्रमा राम्रो छ निर्वाचन र जनताहरू खुसी छन्, एकदम स्मुथ गइराखेको छ, राम्रो छ।
पुष्पकमल दाहाल प्रचण्डसँगको प्रतिस्पर्धालाई यहाँले कसरी लिनुभयो?
अन्य खालको भने के हो?
अब मेरो प्रतिस्पर्धा त उहाँ प्रतिस्पर्धी नै हो, तर जनता मेरो साथमा भएको हुनाले जनताको आशीर्वाद छ, त्यसले गर्दा मैले त्यसलाई ठुलो रूपमा लिएकै छैन।
अहिले तपाईँ यहाँ मतदान गर्न आउनु भएको छ, जनताको प्रतिक्रिया के पाउनुभयो? जनताले यहाँलाई के भन्नुभयो?
एकदम सब खुसी छन्, उत्साहित छन्। मलाई देखेर सबैले चाहिँ एउटा आशीर्वादको चाहिँ त्यो एउटा अनुहारबाट त्यो झल्किन्छ कि उहाँहरू ज्यादै उत्साहित हुनुहुन्छ र उहाँहरूको चाहिँ जुन उत्साहितपनलाई देख्दाखेरि मेरो जित सुनिश्चित छ।
भनेपछि तपाईँहरूको अब परीक्षाको घडी लगभग अन्तिम अन्तिम अवस्थामा छ, जित्छु भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ?
करिब करिब एकदम एकदम एकदम। म योभन्दा अगाडि पनि यहीँ जितेको, यहाँबाट 22-24 वर्षसम्म काम गरेको छु र हरेक जनताले मलाई सानो बच्चादेखि वृद्धसम्म सबले चिन्नुभएको छ, सब उत्साहित छ। पहिलाको निर्वाचनभन्दा यसपल्टको चाहिँ जनताहरू म प्रति धेरै नै उत्साहित हुनुहुन्छ र मलाई ठुलो आशीर्वाद छ। त्यसले गर्दा मलाई विश्वास छ मेरो जित सुनिश्चित छ।
कति हजार अन्तरले जित्छु भन्ने लाग्छ यहाँलाई?
भारी मत हुन्छ, तर यति हजार भनेर त मैले कसरी भनौँ, यस्तो गफहरू दिएर केही छैन। मलाई हिजो साँझमा मात्रै पनि प्रधानमन्त्रीज्यूले मैले कन्ट्याक्ट गरेको थिएँ, ल तँलाई चाहिँ एकदम धेरै धेरै शुभकामना र तर चाहिँ एकदम अग्रिम शुभकामना छ भनेर पनि भन्नुभएको छ। रामचन्द्रजीले पनि मलाई एकदम ल तपाईँलाई विक्रमजी धेरै धेरै शुभकामना छ भन्नुभएको छ। डाक्टर शशाङ्क कोइरालासँग पनि मेरो बिहान चाहिँ त्यस्तै खालको कुराहरू भएको थियो। मैले बधाई दिनको लागि ल तपाईँको सुनिश्चित छ विक्रमजी, तपाईँ अगाडि बढ्नुभएको छ, राम्रो भयो, तपाईँको चुनाव करिब चाहिँ सफल भइसकेको चाहिँ मैले आभास पाएको छु भन्नुभएको छ। त्यसले गर्दा एकदम चारैतिरबाट नेताहरूको पनि मलाई आशीर्वाद छ, जनताको त झन् एकदम नै आशीर्वाद छ। उहाँहरूको चाहिँ हरेकको हात मेरो टाउकामा छ र हरेकको दुःख चाहिँ मैले चाहिँ बोझ उठाएर हिँडिराखेको धेरै वर्षदेखि मैले जे बोल्छु त्यही गरेर आएको हुनाले मलाई चाहिँ उहाँहरूले चाहिँ एकदम नै साँच्चै नै आशीर्वाद दिनुभएको छ भन्ने मैले ठानेको छु।
जित्नुभयो भने पहिलो काम के गर्नुहुन्छ?
जनताको सेवा गर्छु र दुखी गरिबहरूको मैले सेवा गर्दै आएको, त्यसलाई म अझ पूर्ण गर्छु। किसानहरूको खेती योग्य जमिनहरूमा सिँचाइ गर्छु र बाटोघाटाहरू सबै चाहिँ कामहरू गर्छु। धेरै कामहरू छ, मलाई कण्ठ छ। 22 वर्षदेखि कुन खोलामा कुन बाटोमा के समस्या छ, कुन गाउँमा के समस्या छ, कुन जनतालाई के आवश्यक छ, मलाई एकदम कण्ठ छ। म पुरानो यहीँको रैथानेको रूपमा बसेको हुनाले मलाई सबै थाहा छ। मैले के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ, म गर्छु, यसमा कोही शङ्कै छैन।
इतिहासमा नै पहिलो पटक अहिले सङ्घीय निर्वाचन भइराखेको छ। यसबाट नेपाली जनताहरूले आशा र अपेक्षाहरू धेरै छ समृद्ध नेपालको लागि पनि। यसमा चाहिँ तपाईँहरूको भूमिका के हुन्छ अब?
होइन, संविधानमा लेखिए बमोजिमका कुराहरू हामीले पुरा गर्ने र चाहिँ लोकतान्त्रिक अभ्यास गरेर अगाडि बढेका छौँ। यसलाई चाहिँ कार्यान्वयन गर्ने र संविधानमा लेखेर मात्रै भएन, जनताले प्राप्त गर्नुपर्ने छ, त्यही कुरा दिलाउनको लागि मेरो उम्मेदवारी हो।